जय श्रमिक। आज लङ्भ्यूको यो प्राङ्गणमा श्रमिकहरूले आन्दोलन गर्नुभएका यो 3 वर्षमा लागिसक्यो। यो 3 वर्ष लाग्दाखेरि विभिन्न विभिन्न प्रकारको जितहरू भयो। यहाँनिर जब 16% बोनस गरेको थियो, त्यस बोनसको लागि यहाँ 34 दिन प्राङ्गणमा माथि अनसन गर्नु परेको थियो र त्यसपछि 34 दिन अनसन गर्दा मात्रै यहाँनिर 16% बोनस यहाँनिर हातमा त पाएको हो। त्यति बेला श्रमिकहरूले 16% बोनस पाए भने त्यही साल चाहिँ यहाँनिरका स्टाफ, सुपर स्टाफ, ठुल्ठुला हाम्रो स्टाफहरूले चाहिँ अस्ति त्योभन्दा अगाडि सालको 9% र त्यति बेलाको 16% गरेर 25% बोनस पाएका थिए। त्यो सबै पाउनुहरूको श्रेय यो श्रमिक आन्दोलनलाई जान्छ र श्रमिक आन्दोलनले गर्दामा आज लङ्भ्यूमा बिस्तारै बिस्तारै यहाँनिर जस्तो प्रकारको श्रमिक एकता र कायमले गर्दामा मालिक हल्लिनु परेको स्थिति छ। यो परिस्थिति, यो सिचुएसनले गर्दामा चाहिँ खालि लङ्भ्यू मात्रै होइन, दार्जिलिङ तराई डुवर्सको विभिन्न विभिन्न चिया बगानहरूबाट यहाँनिर अहिले विभिन्न ठाउँमा विभिन्न समयमा विभिन्न मानिसहरू आएर यस आन्दोलनलाई ऐक्यबद्धता जनाइरहेका छन्। नाना भर्खर हाम्रो युनियन एचपियु युनियन र यहाँनिर श्रमिकहरू र युनियनका प्रतिनिधिहरूले भनिहाल्नुभयो, उहाँहरूको निर्णयअनुसार यो जबसम्म यो पिएफको पैसा, ग्रेच्युटीको पैसा र यहाँनिरको जम्मै बकाया राशि दिँदैन तबसम्म चाहिँ हाम्रो यहाँनिरको अनसन उठ्दैन भनेर उहाँको निर्णय हो। यो आन्दोलन यस्तो प्रकारको आन्दोलन हो जसले चाहिँ श्रमिकहरूको निर्णयलाई चाहिँ युनियनले साथ दिन्छ। युनियनको एकल नेतृत्व, एकल कुरालाई चाहिँ श्रमिकहरूले साथ दिनुपर्ने कुरा होइन। यो ठिक उल्टा प्रकारको युनियन सङ्गठन हो, यो आन्दोलन हो। दुई तिनवटा अपडेट गर्न चाहन्छु। मालिकलाई यहाँनिर हिजोतिर एउटा सर्कुलेसन भइरहेको थियो जुन चाहिँ सौरभ गर्ग जो तपाईँहरूको मालिकको छोरा छ यो लङ्भ्यू कमान कम्पनीको, उहाँ चाहिँ उहाँको नाममा एरेस्ट वारेन्ट निस्केको थियो 19 तारिकको दिन। 19 तारिकको दिन निक्लेको थियो र हिजो 26 तारिकको दिनमा उहाँहरूले माथि कोर्टमा गएर उहाँले सरेन्डर गर्नु भएको छ र उहाँले बेल पाउनु भएको छ। एउटा यस्तो पिएफको केस जो चाहिँ नन बेलेबल अफेन्स हो, मतलब बेल पाउँदैन यो केसमा हतपत, र यो क्रिमिनल अफेन्स हो। भन्नुको मतलब श्रमिकको हाजिराबाट काटेको पैसा चाहिँ उहाँले नतिर्नु भनेको चाहिँ उहाँहरूले यो पैसा चाहिँ कहाँ लुकाउनु भएको छ, कहाँ खानु भएको छ, कहाँ राख्नु भएको छ, यो चाहिँ भारतको केन्द्रीय कानुन अनुसार चाहिँ यो दण्डनीय हो र यसलाई बेल पाउँदैन। तर उहाँले हिजो पनि बेल पाउनु भएको छ भन्ने हामीले थाहा पायौँ। र यस्तो अरेस्ट वारेन्ट चाहिँ अहिलेसम्म मालिकको नाममा चाहिँ योसँग चाहिँ 7-8वटा भइसकेको छ। यतिवटा अरेस्ट वारेन्ट आउँदाखेरि विगतका दिनहरूमा पनि मालिकको नाममा अरेस्ट वारेन्ट आउँदाखेरि, पिएफ नबुझेको अरेस्ट वारेन्ट आउँदाखेरि यहाँनिरको व्यवस्थापनले यस्तो प्रकारको फ्यातुलोपनलाई किन चलाइरहेको छ, यो प्रश्न आइरहेको छ। हिजोको दिनमा जब टिएमसी सरकार थियो, टिएमसी सरकारको सत्ता थियो, दमन थियो, टिएमसी सरकार हुँदाखेरि यो कुरा भइरहेको थियो, हामीले बुझ्यौँ। तर आज त परिवर्तनको लहर आएको छ। परिवर्तनको लहर आउँदाखेरि यस नयाँ सरकारको जति पनि जुडिसियरी छ उहाँहरूले पनि यस्तो प्रकारको बेल गरेर अरू वारेन्टलाई यस्तो गरेर यस्तो गर्दाखेरि हामीलाई लागेको छ कि परिवर्तनको लहर राम्रोसँगले अझै हुनुपर्छ। खालि श्रमिकहरूको टाउकोमा केस मात्रै होइन, बोनसको आन्दोलन गर्दा पनि श्रमिकहरूको टाउकोमा केस, आफ्नो पिएफको कुरा गर्दा श्रमिकहरूको कुरामा टाउकोमा केस, हाजिराको कुरा गर्दा श्रमिकहरूको टाउकोमा केस लगाएर श्रमिकहरूलाई बारम्बार केसमा लगेर हाम्रा यही युनियनका साथीहरू दुईजना साथीहरू जेलमा पनि हाल्यो। तर त्यही मालिक जसले चाहिँ बोनस पनि दिन मान्दैन, पिएफ पनि दिन मान्दैन, उहाँहरूको नाममा वारेन्ट निक्लिँदा पनि उहाँहरूलाई जेलमा हालेर उहाँको एसेटहरू किन चाहिँ सरकारले सबै उहाँहरूको धन दौलतहरू सिज गरेर त्यो पैसाबाट श्रमिकहरूको यो लुटेको पैसा किन चाहिँ भुक्तानी गर्दैन? यो आउँदो सरकारबाट हामीले आशा साँचेको छौँ, आउँदो सरकारले यो प्रकारको कामहरू गर्नेछ भनेर। र आउँदो दिनमा टी एक्ट छ, टी एक्ट अनुसार यस्तो प्रकारको कमानहरूलाई सरकारले पनि चलाउन सक्छ। टी एक्टको धेरैवटा प्रोभिजन्सहरू छ जसमा चाहिँ सेन्ट्रल गभर्मेन्टले चाहिँ यस्तो प्रकारको बगान जहाँनिर चाहिँ यस्तो प्रकारको माफियाबाज भइरहेछ, यस्तो प्रकारको दमन चलिरहेछ, मालिकले टाइममा पैसा दिँदैन, यस्तो सब प्रकारको बगानलाई चाहिँ सरकारले पनि चलाउन सक्छ। तर सरकारले पनि अहिलेसम्म यस्तो गरेको छैनन्। आउँदो दिनमा पनि अब दुईटै सरकार डबल इन्जिन सरकार छ, आउँदो दिनमा सेन्ट्रल गभर्मेन्टले र स्टेट गभर्मेन्टले दुईटा सल्लाह गरेर लङ्भ्यू जस्तो कमानहरू जहाँनिर चाहिँ मालिकको जङ्गल राज चल्छ, यस्ता कानुन बगानहरूमा चाहिँ सबै मालिकको एसेट सिज गरेर मालिकको पैसाहरू चाहिँ राखेर सरकारले खोसेर हो त्यो पैसाबाट चाहिँ श्रमिकहरूलाई डल्ले भुक्तानी गर्नेछ भन्ने हामीले आशा साँचेको छौँ। र आउँदो दिनमा हाम्रो यो सुझाव पनि रह्यो सरकारलाई, किनभने हामी खालि ध्वंसको आन्दोलन होइन, हामी निर्माणको आन्दोलन पनि गर्छौँ। हामी सरकारलाई यहाँबाट बसेर हामी कतिवटा सुझाव पनि दिन चाहन्छौँ। हाम्रो सुझाव यो रह्यो। अर्को कुरा रह्यो तपाईँको यहाँनिरको जो म्यानेजर छ एपी सिंह, म्यानेजर एपी सिंहलाई चाहिँ यो पिएफ अफिसबाट चाहिँ पिएफ एक्ट अनुसार 1952 एक्ट अनुसार चाहिँ उहाँलाई पनि म्यानेजरको हिसाबमा केस लाग्छ भनेर चाहिँ यस सालको फेब्रुअरी 2026 मा चाहिँ म्यानेजरले चाहिँ यो बगानको म्यानेजर हो भन्ने जुन चाहिँ सिग्नेचर गर्ने जग्गा हुन्छ त्यहाँबाट आफ्नो सिग्नेचर बाहिर निकालेको छ। भन्नुको मतलब पिएफ अफिसमा चाहिँ पिएफ अफिसको डकुमेन्ट अनुसार चाहिँ यो बगानमा म्यानेजर छैन, तर श्रम विभागमा आज म्यानेजर भनेर एपी सिंहलाई बोलाएको छ। श्रम विभागको लागि चाहिँ यो बगानको म्यानेजर एपी सिंह नै हो। हामी फेरि यसमा चाहिँ अन्यलतामा परेको छौँ। यो बगानको म्यानेजर चाहिँ एपी सिंह हो कि होइन? अस्ति पिएफ अफिसबाट आउनु भएको थियो, अरेस्ट वारेन्टमा लेखेको छ, जुन चाहिँ सौरभ गर्गको अरेस्ट वारेन्ट निक्लेको थियो 19 तारिक, जुन चाहिँ हिजो लास्ट डेट थियो, त्यहाँ लेखेको छ कि 7 करोडको लगभगको 7 करोड समथिङ लाखको चाहिँ यहाँनिर टोटल पिएफको पैसा छ भनेर। तर त्यसको भोलिपल्ट पिएफको सरहरू यहाँ आउनु भएको थियो, उहाँहरूले हामीलाई स्पष्ट रूपमा भन्नुभएको छ कि 7 करोड मात्रै होइन, 7 करोडको माथि इन्ट्रेस्ट र श्रमिकहरूको पैसा अझै पनि यहाँनिर कति हिसाब किताब गरिसकेको छैन पिएफ अफिसले। भन्नुको मतलब उहाँहरूले भन्नुभएको छ कि 12 करोड त इजिली न्यूनतम 12 करोड त पिएफको पैसा छ। पिएफको खालि श्रमिकहरूकोबाट काटेको पनि मात्रै होइन, यत्रो साल पैसा नलिएको इन्ट्रेस्ट पनि श्रमिकहरूले पाएको हुनुपर्छ भनेर पिएफ अफिसले भनेको छ। त्यही कारण जुन चाहिँ त्यो 7 करोडको जुन चाहिँ अहिले सर्कुलेट भइरहेछ त्यो 7 करोड मात्रै नभएर त्यो चाहिँ मोटामोटी 12 करोड हो भनेर हामी भन्न चाहन्छौँ। र आउँदो दिनमा यस बगानका श्रमिकहरूले न्याय पाएको हुनुपर्छ। यस बगानका श्रमिकहरूले चाहिँ योभन्दा अगाडिको जुन चाहिँ सरकार थियो, सत्ता थियो, जसले चाहिँ दमन, उत्पीडन र मालिकको राजलाई अझै यहाँनिर मालिकको जङ्गल बढाउनु बाहेक अरू केही पनि काम गरेन, आउँदो सरकारले चाहिँ अब श्रमिकहरूको हितको निम्ति, श्रमिकहरूको न्यायको निम्ति राम्रोसँगले काम गर्छ भनेर हामीले आशा साँचेको छौँ। तर अहिले पनि मालिकले त्यही प्रकारको पुरानै बेहोरा देखाइरहेको छ। एउटा मिटिङमा जान्छ, एउटा दुईवटा हाजिरा हालिदियो, एउटा स्यालेरी हालिदियो, त्यहाँदेखिको हामीले त पैसा दिँदैछौँ भनेको जस्तै गरेर। तर यहाँ एउटा कुरा बुझ्नुहोस् कि हाम्रो 6वटा स्यालेरी ड्यु थियो, 6वटा स्यालेरी मध्येमा चाहिँ अस्तिको सालको सेप्टेम्बरको एउटा र अक्टोबरको दुईवटा हो। त्यो चाहिँ सबैभन्दा ज्यादा हो। डफली भएको इएलपी ज्यादा टिपेको श्रमिकहरूले 60, 70, 100 ज्यादा भन्दा केजी भन्दा पनि ज्यादा टिपेको पैसा हो, त्यसमा डफलीको पैसा छ। त्यो चाहिँ ज्यादा 1/15मा चाहिँ ज्यादा ज्यादा हाजिराबाट त्यहाँ आउँछ। जुन जुन ज्यादा ज्यादा हाजिरा त्यसको चाहिँ नहालिदिएर जुन जुन कम्ती हाजिरा छ, जुन चाहिँ मार्चमा त कम्ती अलिक पत्ती कम्ती हुन्छ, क्वालिटीको हुन्छ तर कम्ती हुन्छ, त्यो कम्ती हाजिरा चाहिँ यहाँ हालिदिएर चाहिँ यो फेरि पुरानो ड्युजहरूलाई चाहिँ त्यतिकै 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 यहाँनिर ड्युजको हिमाल पहाड बनाउने जुन चाहिँ प्रवृत्ति रहेको छ त्यो प्रवृत्ति फेरि कायम नै छ। आउँदो दिनमा यस्तो प्रकारको एएलसीको मिटिङहरूमा निर्णायक रूपमा निर्णय होस्। जबसम्म यो निर्णायक रूपमा निर्णय हुँदैन, पिएफको पैसा जम्मै पैसा हाल्दैन, ग्रेच्युटीको जम्मै जति पनि 2017-18 देखि 2026 सम्मको जति पनि श्रमिकहरू रिटायर भएको छ ग्रेच्युटी पेमेन्ट हुँदैन, तबसम्म यहाँनिरका श्रमिकहरूको निर्णय अनुसार श्रमिकहरूले निर्णय गर्नुभएको छ कि यो चाहिँ पैसा नगर्ने जति यो अनसन उठ्दैन। र यसको निम्ति चाहिँ यहाँनिरको पहाडका धेरैवटा युनियनहरूले यो आन्दोलनलाई सहमति जनाएका छन् र यो आन्दोलन अगाडि चलिरहन्छ, निरन्तर रहिरहन्छ भन्ने भन्दै मेरो वक्तव्य यहीँ शेष गर्दछु। जय श्रमिक।
कुरा हो, हामी वेजेस र स्यालेरीको लागि अनसन बसेको होइनौँ र हामी त 3 वर्ष भइसक्यो लङ्भ्यूको श्रमिकहरू आन्दोलनमा खटेको। एलसीसँग त हाम्रो कति एग्रिमेन्ट हुन्थ्यो, यस्तै हुन्थ्यो एग्रिमेन्टहरू, एक दुईवटा खर्च हाल्थ्यो, त्यहाँबाट फेरि हामीलाई बगानमा काम गर्नु लाउँथ्यो। तर अहिलेको हामी त्यस्तो गरेको होइनौँ, यहीँबाट भनिदिन्छु। हामी चाहिँ हाम्रो मुद्दा चाहिँ हो पिएफ हो, ग्याजेटी हो। जबसम्म हामी पिएफ ग्याजेटी पाउँदैनौँ तबसम्म हामी यो अनसन जारी नै राख्छौँ। र के भन्न चाहन्छु भने हामी चाहिँ एमपी एमएलए सरले पनि त्यत्रो आश्वासन दिइरहनु भएको छ, मालिकलाई पनि होइन, अब मालिकलाई पनि भनि नै राखेको छ, तर पनि मालिकले चाहिँ घोडा टेकेको जस्तो लागेको छैन है। किनभने हेर्नुहोस्, हामी पनि पहिला एलसी सरसँग त मिटिङ बसेकै हो, तर खालि हामीलाई एउटा दुईटा वेजेस हालिदिन्थ्यो, भोलिपल्ट बगान जानु पर्थ्यो है हामी। तर हामीले योपालि त्यस्तो होइनौँ, हामी हाम्रो काम गरेको दाम जति छ त्यो दिनु पर्यो, वेजेस जति छ त्यति दिनु पर्यो, सेलेरी जति छ त्यति नै दिनु पर्यो। मेन मुद्दा हो हाम्रो पिएफ। पिएफ हाम्रो जबसम्म पस्दैन तबसम्म हामी काम गर्नु जाँदैनौँ।
यो हाम्रो अनसन जारी नै रहन्छ भनेर हामीले बारम्बार भनि नै रहेको छु र भोलि पनि हाम्रो अनसन जारी नै रहनेछ। र मालिक गोविन्द गर्गलाई चाहिँ अब घोडा चाहिँ टेकाउनै पर्छ। उसले जबसम्म हाम्रो श्रमिकहरूको बुढेसकालको पिएफ हालिदिँदैन तबसम्म हामी जारी अनसन त जारी नै हुनेछ। र म के भन्न चाहन्छु भने यस्तो मिटिङ हेर्नुहोस्, आज पनि अब मिटिङ छ, मिटिङमा यही तिनवटा खर्च मात्रै पारित भएको, एउटा स्यालेरी मात्रै पारित भएको। हामीले बारम्बार पिएफ भन्दैछौँ, एमपी एमएलएको बात त गोविन्द गर्गले खाँदैन रहेछ आजको दिनमा भनेपछि। र म के भन्छु भने सबैजना श्रमिकहरूलाई पनि के भन्छु भने हामीले पाउनुपर्ने खासमा हो भने चाहिँ पिएफ हो। र बारम्बारै भन्दैछौँ, हाम्रो चाहिँ 12 करोड छ है, जम्मै गरी पिएफ चाहिँ 7 करोड चाहिँ होइन, 12 करोड छ। 12 करोड पिएफ चाहिँ हामीले पाएरै छोड्छौँ र ग्रेच्युटी पनि पाएरै छोड्छौँ भन्ने चाहिँ म यहीँ वक्तव्य शेष गर्दछु।
र म चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो सङ्घर्ष चाहिँ 3 वर्षदेखिकै हो है। हाम्रो आन्दोलन चाहिँ किन भन्दाखेरि पहिलाको आन्दोलनमा बोनसको आन्दोलन थियो है, र यसपालिको आन्दोलन छ हाम्रो पिएफ हो। मेन मुद्दा भनेको पिएफ हो। जबसम्म हाम्रो पिएफहरू हाल्दैन है तबसम्म चाहिँ हाम्रो अनसन उठ्दैन। र म के भन्न चाहन्छु भनेदेखि यहाँनिर है अस्ति एमपी एमएलएहरू आउनुभएको थियो, उहाँहरूले यसपालि चाहिँ तपाईँहरूको एकदमै है पिएफ ग्रेजुटी हामी दिलाएरै छाड्छु भनेर भन्नुभएको थियो, एउटा आश्वासन दिनुभएको थियो उहाँहरूले। हाम्रो गोविन्द गौडले चाहिँ त्यो बातलाई चाहिँ उहाँले गोविन्द गौडले चाहिँ नसुनेको जस्तो लाग्दैछ है, टेर्दै नै रहेछ, त्यत्रो वारेन्टहरू पनि आइरहेको छ है, तर पनि उहाँ ठुलो ठालाहरू त बेल भएर पनि निक्लिहाल्दो रहेछ है। जबसम्म चाहिँ तर हाम्रो पिएफ ग्रेजुटी पस्दैन हामी कुनै पनि श्रमिकहरू पत्ती टिप्ने चाहिँ छैनौँ। किन भन्दाखेरि हामी खर्च काम गरेको दाम त खर्च हो हाम्रो होइन, काम गरेको दाम त हामी पाउँछै पाउँछौँ, तर पिएफ भनेको चाहिँ हाम्रो बुढेसकालमा खाने हो होइन। हाम्रो कतिजना आमाहरू है बडीहरू रिटायर हुने बेला भइसक्यो, उहाँहरू अब रिटायर हुँदाखेरि त 13 वर्षको त पिएफ बुझाएको छैन है। त्यो 13 वर्षको पैसा पिएफ पनि बुझाइदियो भने त उनीहरूलाई पनि बुढेसकालमा खाने पैसा आउँछ नि त धेरै। उनीहरूलाई पनि जवानी बगानमै दियो, बचपन पनि बगानमै दिएपछि त बुढेसकालमा त खाने पैसा त त्यहाँबाट आउँछ भनेर त उहाँहरूले होइन केटकेटीदेखिको कतिजना त जामा लाउँदैदेखिको हिँडेको अरे है। र अब जवानी पनि बगानमै दियो, अब चाहिँ आराम गर्ने बेला हो नि त उहाँको आमाहरूको। आराम गर्ने बेलामा पैसै पाएन भनेदेखि उहाँहरूले के गरेर खानु त? त्यसकै लागि त उहाँहरूले जवानी पनि कमानमै दिएको हो, किनभने बुढेसकालमा खाने पिएफ पैसाहरू आउँछ, हामी बसी खानुलाई कति बिमारीहरू हुन्छ होइन, त्यो पैसाले दबाई पानी खानु, आफ्नो घर खर्च चलाउनुलाई हुन्छ। त्यही कारणले उहाँहरूले जवानी पनि बगानमै दिएको हो। जबसम्म चाहिँ हाम्रो पिएफहरू पस्दैन हाम्रो श्रमिकहरू चाहिँ कोही पनि बगान जाने छैन। र आज बेलुकाभित्रमा है, आज मिटिङ पनि छ माथि, त्यो मिटिङको अहिलेसम्म कुनै खबरहरू त आएको छैन है। खर्च चाहिँ तिनवटा पसेर मेसेज चाहिँ आयो र एउटा सेलेरी चाहिँ पसेको छ। र आज बेलुकासम्म पनि हाम्रो 6वटा तलब, 6वटा खर्च, पिएफ ग्रेजुटी पस्यो भने हामी भोलि नै पत्ती टिप्नु तयारी छु, तर हाम्रो पैसा चाहिँ पसेको हुनुपर्छ। पैसा नपसुन्जेलसम्म चाहिँ हामी एउटा दुईवटा खर्चको लागि मात्रै चाहिँ बसेको होइन। हामी आज 34 दिन भइसक्यो, हामी एउटा दुईवटा खर्चको लागि मात्रै चाहिँ बसेको होइन। र म सम्पूर्ण है हाम्रो श्रमिक दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि जबसम्म चाहिँ हाम्रो पिएफ जम्मा हुँदैन, ग्रेजुटी पाउँदैन, तबसम्म चाहिँ हामी अनसन नउठाउने, अनसन चाहिँ हाम्रो निरन्तर जानेछ। र यति भन्दै मेरो सानो वक्तव्य यही शेष गर्छु।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew.
आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।